तिन वर्षपछि आउँछु, छ्याप्प लाएर बिहे गर्नु पऱ्यो नि। अब नातिलाई नातिन खोजेर राखिदिने एउटा जुन चाहिँ हुन्छ टिक्क हुने, अनि आसी बिहे गर्ने, बिहे खाने, फेरि नाति नातिन आएको नि फेरि पलाती सलाती खेलाउनु परेन अनि।
त्यो हामीले भनेको न आजभोलि त।
ल नमस्ते, welcome back to my new vlog, इसिमिसानको easy बियालोजी blog. र आज पनि हामी चाँडोभन्दा चाँडो उठिसकेका छौँ। अहिले मौसम कुरा गर्नुपर्दाखेरि चाहिँ चट्ट माथि माथि बादल, ए के अरे कुहिरो तलबाट माथि गयो है भाइ सबै हो। यो चाहिँ तल तल लागेको थियो, अनि अहिले चाहिँ माथि माथि गएको छ। अनि माथि माथि गएपछि चाहिँ अनि पुरै हराउँछ, त्यहाँबाट चाहिँ अलिकति घाम लाग्छ है। सब हिजो राति चाहिँ बबाले पानी परेको थियो, यस्तो आनन्द भयो सुत्नलाई। यति ठुलो पानी परेको थियो कि आमा डुङ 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 गरेर जस्ता पानी बज्छ नि त्यो आनन्द भएको थियो सुत्नलाई। सो यताको केटाहरू के चाल खबर ओ सब बात। मलाई चाहिँ बाख्रा मनपर्छ धेरै, त्यही भएर म जहिले पनि घर आउँदाखेरि बाख्रा हेर्न आउँछु। खोइ त हाम्रो खसी मम्मी यहाँको कहाँको त केटाहरू यार? छैन नि त, यो त अर्कै केटाहरू हो। ओस ग्याङ ल, यहाँको केटाहरू कहाँ गयो त? मम्मी मम्मी यहाँको खसीहरू खोइ त? हजुर, ए चिसो भएर चाहिँ झिकेको छैन अरे, किनकि हिजो राति पानी परेको थियो नि त, त्यही भएर यहीँ भित्रै होला। केटाहरू कहाँ छ? जक्की जक्की छ नि। ल यो हो र, ए उताको चाहिँ हो केटाहरू, उता चाहिँ रहेछ। ल यहाँ दुइटा, उता एउटा छ होइन, यता दुइटा छुट्टा छुट्टै राखिन्छ कि। यता कतिवटा छ? ल मलाई के अरे यो त बोका यार। औ कन्छ, ओहो डेन्जर सेन्टर नि यसको त। त आजको हाम्रो मेन प्रोग्राम भनेको चाहिँ फेरि माथि मामा घर जाने, अर्को मामा घर हिजो गएको थियो, धन्दै मारेन मामाले, यहाँ आएर नि आउनुहोस् त भनेर, त्यही भएर आज जानै पर्ने हुन्छ। उता फुजेल भन्ने ठाउँ जान्छु म, एकदम बवाल ठाउँ। त्यहाँबाट अनि मन्दिरमा थोरै दर्शन नि गर्छु होला, त्यस्तो कुरा भन्नु त हुँदैन, जे होस् जान्छु होला होइन। त्यसपछि अनि त्यही हो, यसो एक ड्रोन नि उडाउँछु होला। सो यहाँबाट चाहिँ मिठो झरना देख्छ है, घरबाटै नै लभली लाग्छ क्या मलाई, हेर न गाइस। ल सर झरना हेर कति जग्गामा जुम हुँदो रहेछ है। ल यहाँसम्म जुम हुँदो रहेछ। ल। सो यो चाहिँ बाउले रोपेको फुलहरूले। आज चाहिँ मैले बाउको टी सर्ट लगाएको, फेरि मेरो टी सर्ट सक्यो। सो यहाँ चाहिँ अब चिया पानी कार्यक्रम। म त नखाने मम्मी, दुध त अलिकति बुढी दुध छ भएको लाग्यो।
चिया त
चिया सबैले दुध खा, बसेर खाम्ला नि त उसरी।
चिया खानु भयो त
भयो, यही नै खान्छु भयो। बिहान थप्नु नि दुध।
खाँदैन भयो।
यो हाम्रो मा घर पुगेको हिजो। आमै यो हो ज्याक।
त्यहाँ
अगाडि जारे।
अगाडि
अगाडि अगाडि
फेरि सैसिया।
सँगसँगै आने ए माथि गएर त झन्डै कुकुरले टोकेन, तर पछि त मिल्यो। उनीहरू पहिले मिलेर रहेछ,
यी सधैँ जान्छ फेरि।
जान्छ यिनीहरू।
सुरुमा चाहिँ झगडा गर्न आएको थियो।
कुन चाहिँ केटीहरूलाई त बोकिरहेको थियो त्यहाँ मेलामा गएर आएकोहरूलाई टोक्नु खोजिरहेको थियो।
भुक्यो कि यसले नजा भन्दा नि गएर यो। आज त जाँदैन, हामी बाइकमा जाने आज, त्यही भएर जाँदैन आज। हिँड्दै गयो भने चाहिँ जान्छ हामी पछि पछि।
एक्लै पनि जान्छ, उता गएर आउँछ।
मामा हेर चाहिँ एक्लै नि यो
जान्छ, 2-3 दिनपछि आउँछ।
हो।
बुढोले चाहिँ ठिक पार्दो रहेछ क्या बुढो कुकुरले।
बाजेले चिने होला।
किन चिन्नु त्यो ठुलो बुढा चाहिँ आउनै आउँदो। जारको रातो एलिसको कुकुर त सबै आउँछ यहाँ।
अरू लिएर नै आउँछ।
हो,
आउँछ यहाँ आएर लुरो दौडिन जाँदैन बाजी गर्छ। नाजा आइज भन्दा पनि चेर्दैन।
यहाँहरू जात फेरि रात परेपछि चाहिँ घर फर्किने है बानी है।
अब
ल है अब चिया सिया खायो, अहिले टाइम कुरो गर्दा त 8:30 हुन लाग्यो होला। दिदी के हेर्नु भएको त नि? आउनु नि त दुध खानलाई, आउनु दुध खान। के हेर्नु भएको त नि? के त नि? हाँ आज मेलालाई खाजा के के हो खाजामा चाहिँ? यो के सोयाबिन, आलु सोयाबिन तरकारी,
खाना
चना केरो। ए आजभोलि त यस्तो है है, हाम्रो पालामा ट्याङ्क पानी दिन्थ्यो यार,
अलि यस्तो
भुटिया मकै हुन्थ्यो।
अनि अहिले त त्यस्तो नखाने कहिले नि।
अहिले नखाने परिवार
खानुभयो
के राम्रो नि फत्ता दुईपट्टि खेत रोप्दाखेरि 50,000 चाहिँ भेटेन होला।
हो त्यस्तो।
खाना खानुभयो?
भर्खर आउँदैछ खाने।
ए रानसार गएर आउनुभयो? जा त बसमा जानुभयो होला हो? हिँड्दै जानुभयो? ए बाटो राम्रो छ?
ठिकै छ।
पानी परेर हल्का। ए हजुर होइन, हामी उहाँ कोर्सो पुगेर आउँछु है। यो हेर्न पछ्याएर जा। यसलाई अब कता जाने, हामी बाइकमा जान्छ, यो अब हिँड्दै आउँछ। अहिले चाहिँ पानी परेर पुरै भिजेर बाटोहरू खत्तमै भयो होला। अब हेरौँ अब कसरी पुगिन्छ, त्यही भएर चप्पल लगाएर जानु लाग्यो हामी चाहिँ। यो पाइन्ट अब 3-4 दिन यही पाइन्टै लगाएर हिँड्ने हो म। बुझेँ, नमस्ते। कहाँ गएर आउनु भयो हजुर? कोर्सोसम्म पुगेर आउँछु उता। कता गएर आउनु भयो घाँसपात? ए हुन्छ हुन्छ है, हस् हस्। म पर्सि ए भोलि जान्छु काठमाडौँ चाहिँ, ढाडा उता जान्छु म। ए हुन्छ बुझेँ। बाइक ठिक छ होइन? बाइक चाहिँ हामीले यत्तिकै राखेको थियो हिजो, हिजो होइन अस्ति है, हिजो त हामीले बाइकै हेरेन है।
त्यसलाई अलिक उता हान्नु नि।
यसले
अहिले भरे खुट्टा।
यहाँ सुँगुर पालेको छ त्यो सुँगुर गना है, खाना चाहिँ मिठो हुन्छ।
स्मेली हुन्छ कि धेरै।
हजुर
धेरै स्मेली हुन्छ कि।
टायर चाहिँ डट्कै हाल्नु भएको रहेछ भेनाले, त्यही भएर अक्खा त हो, डट्कै यस्तै हो होइन?
यसमै पाउँछ। डरको अझै अर्को हुन्छ।
ओइ च्याक हेर्नु भेना ज्याक यो लाने यसलाई। स्टार्टर ढुक्क हुन्छ है।
हुन्छ ढुक्क।
ए राम्रो छ यसो है। डट भए त स्टार्ट नहुने, यहाँ हुँ छ्या गिद्दी हान्छ। डट बाइक अस्ति लिएर आएर स्टार्टै नहुने, ऊ ओह्रालो झारेर बल्ल स्टार्ट गर्नु पर्ने। यो चाहिँ आनन्द ढुक्क स्टार्ट हुन्छ। ल भएन स्टार्ट हान्नु त वान ट्यापमा। अनि वान सर्टमा स्टार्ट हुन्छ। ल गाइस, अब चाहिँ हामी चल्दिएको। बाटो कस्तो छ अपडेट दिँदै जान्छु। ओइ त चाहिँ घर जा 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 जा। यो त साला यहाँ त घर जान्छ होइन अन्त। साला घर जा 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 जाऊ घर जाऊ। म चिची ल्याइदिन्छु। जाऊ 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 जाऊ। त बाइकमा जानु लामो ल, हिजोको हिँडेर गएको भएर गएको त। फेरि जा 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 घर जा घर जा भने जा के उतै जा। ल हामी चल्दिएको, बस है बाबु। हिँड्दै आएर आउँथ्यो होला। बाटो त अलिक बिगारेकै रहेछ है, बसाएर जानु। बाटो चाहिँ यस्तो छ है, यही हो। अनि यो चाहिँ हाम्रो गाउँको प्रतीक्षालय, चट्ट लाएर भैँसी काट्ने ठाउँ, अनि मिटिङ सिटिङ बस्ने ठाउँ, केटाहरूको जक्सन, यसलाई चाहिँ चण्डीथान भन्छ। अब चाहिँ हामी जाने भनेको चाहिँ यहाँबाट पौडी हुँदै अनि पौवा हुँदै माथि पुने गाउँ हुँदै, त्यसपछि अनि पुने गाउँपछि के आउँछ कस्तो यार, अट्या हुँदै, त्यसपछि भालडाँडा हुँदै, त्यसपछि अनि बल्ल कोठो पुग्छौँ। चाहिँ मामा हुनुहुन्छ, हिजो मामाले गाली गर्नुभयो आएन भनेर, त्यही भएर चाहिँ हामी चाहिँ भेटघाट गर्न जान लाग्यो। अब त्यही हो। मामा गएको ल, अहिले आउँछु। उताको मामा भक्ते मामा फेरि बाटो चाहिँ यस्तो छ है। लगाइ अब अहिले बाटोमा गएर भिडियो आउनु ल। अब बुझेँ, घाँस उयोएर आउनु भयो। घाँसपात अहिले सबैजना मान्छे बिजीको बिजी। हजुर यो त्यसले अलिक त्यो गरेको थियो अगाडि आउनुलाई। तपाईँले त के के लाउनु भएको छ? कफी लाउनु भएको रहेछ। यो चाहिँ के हो नि? यो त वन असिले हो। ए किवी। ए यता नि कफी है, पुदिना भयो, कफी। मामाले त अनेक अनेक लाउनु भएको रहेछ त।
आफै बन्छ र यो।
ल सुन्तला यता है, फलफुलको बगैँचा हो यहाँ त। ए ल यता चाहिँ भान्साघर होला, कुखुराहरू यहाँ। ए त नस्पति पनि छ कि क्या? नस्पति चाहिँ अलिक हुँदैन, खुर्पान नि छ है। त्यो खुर्पान भयो, अलिक फल्ने बेला भएन अहिले। यो चाहिँ सुन्तला फलेर चाहिँ त्यत्रो भएर चाहिँ मामाले त अनेक अनेक लाउनु भयो। ल सुन्तला यो चाहिँ चट्ट लाएर अब दसैँ साउनमा आमा बाख्रा हेर्नु मामाको।
यो चाहिँ कम्पोस्ट मल यसरी निकालिन्छ। यहाँ गोबर हालेर जति घुमायो त्यति धेरै त्यहाँबाट ग्यास निस्केर चाहिँ त्यो ग्यासबाट चाहिँ आगो बनाउने हो। ओ बाख्रा खतरा रहेछ त यार, हाम्रोभन्दा डेन्जर डेन्जर रहेछ। भैँसीले चाहिँ नानी पाउँछ भन्ने सुने जस्तो लागेको थियो। बवाल रहेछ मामा।
यिनीहरू कस्तो टोक्यो भने यत्रो छ
चामल आएर त नत्र यो मकै यो भाषालाई कम राम्रो छ त यो।
मिठो नै थियो लोकलको जस्तै।
मिठै होइन हामी त सेतो मकै कति ल्याएर खायो भने कुनै एउटा पित्तलबाट पठाएको मकै।
कति खायो खायो खान पनि पाएन नि, यत्र खाएको।
भएपछि नि कता
च्याखला बाउले च्याखला भए म के पिठो जति अनि कुचकुची गरेर अनि रोटी पिसी पेट पेट बनाएर त्यो तातो रातो रातो बनाएर खाँदा त्यही त गर्ने।
त्यही खायो बुढो।
माइजू किन ढिलो भन्नुभएको त? माइजूले त यहीँ सेलरोटी पोल्नु भएको रहेछ र पो हामीलाई त। ओहो नि त, ल सेलरोटी माइजूले पोल्नु भएको। सो वेदर चाहिँ एकदम राम्रो छ है। अब माइजूले चाहिँ अघि नैबाट कोसँग बोलेको, कोसँग साथीसँग बोलेको भने यो चाहिँ मैले भिडियो रेकर्ड गरिरहेको। बुझेँ, सन्चै हुनुहुन्छ? कहाँ मर्नु अझै? सो मौसम राम्रो छ आज है, चिसो चिसो ठिकै छ है, घाम नि धेरै लागेको छैन। अघि चाहिँ हिमाल थियो, यहाँबाट हिमाल देख्छ है, देख्छ है भेना?
देखिन्छ ल।
अँ अहिले त कुहिरो लागेको छ, अघि त्यही देखाएको थियो। हजुर टुप्पो देखिरह बजे।
टुप्पो देखिरह,
कुन हिमाल हो?
टुप्पो देखिरह।
गणेश हिमाल होइन र?
ओ दुईटा टुप्पो देखिरहेको छ।
कुन हिमाल हो यो? कुन हिमाल हो? हिमालको नाम, हिमालको नाम के हो?
जाने।
हो म त गणेश हिमाल जस्तो लागेको थियो होइन क्या है?
म हेर्दै हाल्छु नि कुन चाहिँ हिमालय भनेर।
हँ गणेश हिमाल जस्तो लागेको थियो क्या है। यहाँबाट टुप्पा कतानिर भएन? ए ऊ उहाँ टुप्पा
कता हो अन्नपूर्ण?
दुईटा टुप्पो देखिरह।
उहाँ देखेर रहेछ। ल ल अँ भने यहाँबाट मिठो देख्छ।
त्यो हट्यो नि त बबाल देख्छ नि यहाँबाट त। अघि देखेको थिएँ नि हामीले बाटोबाट।
अँ ल होप ल अब यो बादल घट्छ होला एकछिनमा, त्यसपछि अनि देखिन्छ।
टुप्पो चाहिँ देखेन, अहिले टुप्पो चाहिँ देखेन।
सो यहाँबाट चाहिँ कुन कुन एरिया देख्छ भने यता चाहिँ के अरे, के ठाउँ रे अङ्कल? यता
त्यता बर्लाङ अर्सलाङ,
यता बर्लाङ अस्लाङ, अनि यता तलतिर
त्यता नि पिपलटार के के भन्छ, घाटबेसी।
ए यता पिपलटार घाटबेसी रे। यताबाट चाहिँ हाम्रो गाउँहरू भइहाल्यो। अहिले चाहिँ हामी धादिङ हो। यता चाहिँ नामजुङ हो। यता साइडमा चाहिँ गणेश हिमाल हो कि मैले भने होइन,
गणेश र पबिल लेखिरह।
गणेश हिमाल होला कि। हामी सानोमा गणेश हिमाल गणेश हिमाल भन्थ्यो कि, त्यही भएर गणेश हिमाल जस्तो लागेको थियो। सन्चै हुनुहुन्छ है?
पढ्या मान्छे
अलि बिरामी?
सधैँ बिरामी।
के बिरामी हुनुभयो र?
चिखा।
ए हुन चाहिँ के भएको अरे मैले? छातीको चुड खानुहुन्छ है?
छोड्यो।
छोड्नु भयो है? कहिले छोड्नु भएको?
गोर्खाको अगाडिबाट छोड्यो हो।
ए अस्ति भर्खर छोड्नु भयो? ए पहिला त हजुर एक दिन भयो छोड्नु भएको?
कलेजो चाहिँ पलाउँछ।
मुजीले चाहिँ एक दिन भयो छोडेको।
कता कता बसेर खाएको छ।
ए माइजूले चाहिँ कराउनुहुन्छ चुड खायो भनेर? ल माइजूले चाहिँ ल्याउनु भइसकेको छ उहाँ। यस्तो पो ल्याइदिएको हामीलाई त। ए यो खाएर चाहिँ भात कति के खानु पनि भएन अनि फेरि माइजू, यो खाएर त भात नखाने हामी फेरि। माइजूले त डेन्जर रोटी पोल्नु भयो त, एक घन्टा लाएर पोल्नु भएको थियो बिचरा। ल रोटी गाई चाहिँ घरमै बनाएको माइजूले चट्ट लाएर। भेना लिनु त कस्तो छ, चेक गर्नु त।
ओके।
झुरुम झुरुम हो।
हो, तिहारमा गएर लाउँथ्यो होला टिका।
हो क्या? तिहारवाला फिल आयो। रोटी त खाइ भ्याउँदैन भेना मैले। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब यहाँबाट गएर अब थोरै मन्दिर जाने, त्यसपछि अनि मामा घर एकछिन।
सक्छ लानलाई तिनजनालाई
हजुर सक्छ सक्छ। ल जाउँ।
आयो यहाँ जाने माथि झर्ने होइन।
खै हालिदियो रोटी ऊ बाजेलाई।
आमा याद गरेर रहेछ रोटीको।
बाजेले कसरी खान्छ नि है? बाजेले कसरी खानुहुन्छ त्यो रोटी? अहिले हामी भोक लाग्यो भने फेरि 3 बजीतिर खाजा खाने फेरि रोटी।
अँ, चिया
बुझ्नु जान्छु है, पछि आउँछु फेरि है। ल जाऊँ अब।
रोटी हाल्नु छ भनेर
युनिसाले बुझ्छ नि। ल माइजूले रोटी कोसेली हालिदिनु सक्नुभयो। मामा जान्छु माइजू।
ल ल ल ल राम्रो पुग्छ है।
हुन्छ हुन्छ। ल
अब जाने भने त उनले भन्छ त्यहाँ गएपछि त अब मलाई यो काम भन्छ त्यहाँ के
ल हुन्छ, म चाहिँ जान्छु है। ल
ल लाग्छु।
ल जा गएको। अब हामी चाहिँ, ल हामी चाहिँ कहाँ आइपुग्यो भनिदेऊ त ल।
मन्दिर।
के मन्दिर? ल ल भैरवथान मन्दिर दर्शन गरेँ है।
भैरव थान मन्दिर।
ल हामी चाहिँ एकछिन दर्शन गर्न आएको। यहाँबाट चाहिँ मिठो ड्रोन सट हान्छु सकेसम्म नै। अलिकति हावा चाहिँ लागेको रहेछ, त्यही पनि एउटा मिठो ड्रोन सट फुजेलको है त। बाजे चाहिँ कतिखेर फर्किन्छ नि बुझाइ बाजे? ल हामीले चाहिँ अब मकै बोकी भ्याउन लागिसक्यो। ऊ यहाँ यताबाट उतै नै खस्यो त फुम्से, यताबाट यतासम्म। अब कतिचोटि बोक्नुपर्छ हामीले? अब दुई खेप गऱ्यो भने भ्याउँछ होला है। ओहो, मामा गएर मासु भात खाएर हामीले मासु जति पचाइसकेका छौँ। यो काम नगरिकन खाएर मात्रै नि रहेछ। त्यही हिजो खाएर खत्रो खत्रो झरेको थियो, बल्ल हल्का भएको भुँडी, नत्र त घरमा खाएर बसिरहेको भएर त भुँडी डुम्म भएर। ल बहिनीले चाहिँ यसरी हाल्दैछ। यो चाहिँ बारीको मकै, मकै घोका फेरि कत्रो कत्रो छ भने आमा ए तेरिका। बुझिदिएँ बुझि यसरी भाँच्दै राख्ने, बहिनी चाहिँ भारी हाल्ने, दाइ चाहिँ बुग्ने होइन। कति पुग्यो अरे मैले?
कति?
चार मात्रै। ए चार मात्रै पुग्यो मैले,
होइन होइन, त्यस्तै 5 छ। सक्छ बोल्न।
सकिहाल्छ नि यति। ल यसलाई चाहिँ चट्ट नाम्लो लाएर हजुर। ल यताबाट थियो, हिजोबाट पुगेको बहिनीले होइन। मैले चाहिँ धेरै पुगेन हिजो, आज चाहिँ हामीले यताबाट पुगेको। ल ल ल यसलाई चाहिँ गोरुमा हाल्दाखेरि क्या सकेन क्या।
उसो गर्नु न। टाउको।
एकछिन ल क्यामेरा अफ गर्छु। ल ल कहाँको राम्रो भएको त मामा चाहिँ? घाँस घाँसपात है। पानी खाइदिने चाहिँ अब कहाँको पानी रे बजे यो? बाँस खोलाको। खायो यो निसाली पानी खाउँ त ल, किन त नि। ल यो चिसो पानी, लोकल चिसो पानी खाएर चट्ट लाएर अब चाहिँ हामी साला भेना घरतिर चलिदिन्छौँ होइन भेना? होइन चार्ज नै छैन मोबाइल मेरो जम्मा 10-12% छ होला। अब चाहिँ घाम डुब्ने बेला भयो, अब 10-15 मिनटपछि घाम डुब्छ, त्यसपछि हामी घर चाहिँ अब लगभग आधी घन्टा पुग्छ होला। चाहिँ बुझीले खाजा ल्याइदिनु भएको रे। आमा हो मामा खाजा नआउनु, रोटी खान आउनु, हामीले खाएर नआएको क्या माथि माथि ठुलो मम्मीले ए ठुलो माइजूले बनाउनु भएको। खानु मामा, चाख्नु न एउटा रोटी खानु खानु।
99 भयो, 999 भयो।
अब सब्सक्राइबर एक पुगेपछि मेरो 1K, maybe यो भिडियो अपलोड गर्दासम्म त 1K पुगिसक्छ होला। 1K चाहिँ मेरो पुग्यो, पुग्छ होला बेलुकासम्म कसैले झुक्केर गरिदियो भने। सो मेरो चाहिँ पुग्यो 1K पुगेछ, हेर त भेना, हेर्नु त।
पुग्यो पुग्यो।
पुग्यो 1K देखा खै कस्तो देखाउँदा चाहिँ 1K देखाउँदाखेरि ओ यस्तो देखाउँदो रहेछ ल गाइस 1K भएको चाहिँ है।
1K।
आमामामा। सो यो चाहिँ मेरो 4 वर्षको मेहनत, 4 वर्षपछि बुझ्दै चिया ल्याइदिनु भयो। एकदम खुसी छु 4 वर्षसम्म। मैले चाहिँ यस्तो हो क्या, युट्युबको भिडियो हाल्नु भने चाहिँ मैले अब यस्तै बुजुहरूले हेर्नुहुन्छ अनि मम्मीले हेर्नुहुन्छ है, खुसी मान्नुहुन्छ। बुझेँ बुझी आउनु न, यहाँ आउनु न।
क्याउने यसो खाउने झुद्रानी लाज लाज हुन्छ बजार जानु।
मेरो भिडियो हेर्नुहुन्छ न मोबाइलमा? मेरो बोलेको भिडियो हेर्नुहुन्छ?
किन हेर्ने? आमा आउँदैन देखाउँछ कहिले कहिले।
हो, कस्तो लाग्छ मेरो भिडियो हेरेर?
राम्रो नि।
हो
घर आउन त भन्दा दौड पनि खाएन, दौड पनि खाएन, अलि उभिएर बोल्दैन, यता मलाई त दोहोरो परेन दोहोरो परेन भन्छ नि।
भनेपछि धेरै हेर्नुहुन्छ मेरो भिडियो। बुझेर चाहिँ हेऱ्यो भने चाहिँ कस्तो लाग्छ अरे भने, कस्तो लाग्छ बुझ्यो भिडियो हेऱ्यो भने चाहिँ?
राम्रो नि।
मम्मीले चाहिँ आफूसँगै बोले जस्तो लाग्छ अरे क्या भिडियो हेऱ्यो भने कि, मेरो भिडियो हेऱ्यो भने आफूसँग बोलिरहेको यहीँ भात गरे जस्तो लाग्छ अरे।
यहीँ बात गरेर जस्तो लाग्छ।
अनि त्यही भएर अनि अहिले पनि डाउनलोड गर्दैछ मेरो मम्मीको मोबाइललाई चाहिँ। भिडियो हेऱ्यो भने नेट चाहिँ चलाउन आउँदैन, त्यो डाउनलोड गरेर राख्यो भने चाहिँ हेर्नुहुन्छ। त्यही भएर नि हेर्छु, सबैजनाले हेर्दो रहेछ आफन्तहरूले।
यहीँ बोले झैँ सन्चो हुन्छ, सन्चो हुन्छ है।
मनको सन्तो हुन्छ। अझ
यहीँ बसेर बात गरेर झैँ क्या है। त्यो मान्छे यसरी त्यसमा उही झिल माइलालाई पनि त्यसले देखाइरहेको थियो मलाई। के हो अलि आँखा चाहिँ माइला चिम्मै छ, म थुत्न थिएँ बचेको थिएँ। बाउ कता गर्ने आमै भनेको थियो, आँखा त चिम्मै भएको थियो, के भयो कुनि?
ए त्यो नेट नचलेर होला।
ए त्यसो भनेको थियो कि।
हाम्रो रोन्जी आमाले पनि बेसरी हेर्नु रहेछ क्या, काम गर्दा नि त्यो भिडियो लगाएपछि त काम गराए गरे हुन्छ।
के के बनाउँछु भन्नु।
कान सुन्नु नि नभएर चाहिँ अहिले पछि कमा चाहिँ कान सुन्ने बनाइन्छ फेरि मैले। अब बुझ्ला त आजै हो भेट्ने मैले, अब गइहाल्छु भोलि त म आउँछु नि, म 3-4 वर्षपछि आउँछु।
जान्छ अब कति वर्ष हुन्छ मर्छ भन्छ।
कहाँ मर्ने भएन, ए बुढा म आउँछु म।
के भएन त?
पकाएर दिएर यसो खाएर बस्नु पाउनुमा त बात थियो कि।
अब 3 वर्षपछि आउँछु, छ्याप्प लाएर बिहे गर्नु पऱ्यो नि। अब नातिलाई नातिनी खोजेर राखिदिने एउटा, जुन चाहिँ हुन्छ ठिक्क हुने, अनि आसी बिहे गर्ने, बिहे खाने, फेरि नाति नातिनी आएको नि फेरि पलाती सलाती खेलाउनु परेन अनि।
त्यो हामीले भनेको न आजभोलि त जे भन्ने हुन्छ त्यस्तो नले त्यहाँ लाज हुन्छ अर्को मान्छे।
हजुर।
तेरो तोरीहरूले पूजा गर्ने बेला तल बाहिर बन्छ बाहिर बन्छ भन्ला, त्यो सोच हुँदैन।
ए हुन्छ हुन्छ,
कस्तै हेला गर्छ
ठिकै हो बुझ्यो कुरा नि।
त्यो सोच्नुपर्छ।
हुन्छ हुन्छ।
बरु गरिबको छोराछोरी होस्, आफूभन्दा निउसरै होस्, त्यसलाई खुसी रमाइलो गरेर पाल्नुपर्छ, टाल्नुपर्छ। त्यो जाठा साउको ल्याएर के गर्ने? त उता त भन्छ काम परेछ कतिमासम्म भन्न आएछ मान्छेले, तर भन्छ सराबरी भनेछ।
अब बाजेसँग चाहिँ कुरा गर्न पाएन, बाजे चाहिँ गुरु लिएर जानुभयो। कति आउनुहुन्छ अहिले त?
ससुरले बिस्तारै बाजे कान सुनिन, अब बाजे बुढा भयो कान सुन्दैन, अनि बर उयो पेटमा रोग नभएले माछा मासु भात त खान्छ यति नै भएर मात्रै हो, नत्र भने पेटमा रोग भयो भने तल बस्ने खानु चाहिँ।
हो।
तर सालाले हट्टीबाट पठाइदिन्छ, घरमा ल्याइदिन्छ अन्डा दिने एकछिन खाने नि, ब्रोइलर मासु खान्न। भैँसी काटेर मैले 1500 मासु ल्याएर खाने खाँदैछ। यिनीहरूले गाउँमा ठिटाहरूले भैँसी काट्यो भने मैतीले जहाँ काट्यो भने ल्याइदिन्छ, ल्याइदियो भन्नु पर्दैन, उसको मनले लिएर 500 घटी ल्याइदिन्न, म भयो भन्दैन खाने।
ए ए बाजे,
बाजे खान्छ कि म त ब्रोइलर नै खान्छ यति ल्याएर।
बाजे चाहिँ ब्रोइलर मासु खानुहुन्न है?
खाने खाने।
ए बाई बाई भन्दै नि त अनि। ए खै ल मामा जान्छु है, ल बजै। ल ल बजे अब घर चलिदिनु पऱ्यो। अब आजै हो अब मामा घर, अब एकचोटि अब कति वर्षपछि आइन्छ, त्यही भएर अब अहिले आउँदा चाहिँ उज्यालो भएको थियो, अँधेरो भइसक्यो अहिले। हजुर बाजे भने बाजेलाई भनेको, बाजे फेरि उहाँ गोठ जानुभएछ, बाजे फेरि फर्किँदाखेरि चाहिँ भेटेन, दिनभरि गफसे गरेको हो बाजेसँग। Bye bye. ल ल अब चाहिँ हामी एकैचोटि घर पुग्छौँ। अब घर पुगेर मात्रै भिडियो गर्छु बाटोमा, किनकि अब अँधेरो भइसकेको छ है अहिले नै। अहिले टाइमको कुरो गर्नुपर्दाखेरि 7 बज्नलाई 10 मिनट बाँकी छु। अब जान्छु है बजै। ल सबै मामा घर मेरो सानोमा माया गर्ने सबै बजै गएको है। ए बास खोलान रहेछ त नि, बुझु रहेछ यता नि। बुझै जान्छु है, जान्छु है। गएको अब अर्कोचोटि आउँछु है। ल बुझ्यो, सबैलाई भेट्यो मामा घर बाजेहरू सबैलाई। ल भएन, अब हामी घर पुग्ने होइन त अब।
ल हामी चाहिँ घर आइपुगिसकेका छौँ। अब घरमा चाहिँ मम्मीले यहाँ भाले काटेर भुत्लाउँदै हुनुहुँदो रहेछ। है भेनाले काटिदिनु भएन भाले चाहिँ?
काट्नु त मैले काट्नु। ल स्माइल गर्नु त यता हेरेर।
घर चाहिँ अघि नै आइपुग्यो हामी। अनि उता फेरि दाइले खाना खानु बोलाउनु भएको थियो अङ्कलले, दाइ खाना खाएर आउनुभयो। दादा आमा, प्यारी आमा, नातिलाई गाली गरेर रक्सी धेरै खायो भनेर।
आमा
नाति यहाँ ठुलो नाति।
लिएर आएको झन् भाइलाई।
आबेले कति कराउनुहुन्छ अरे आबे? भनिदिनु त आबे। रक्सी खायो अरे कराउँछ है।
कुरा गर्ने राक्षसलाई नि।
हो भेना?
हो नि सर आमा।
नातिलाई अनि धेरै रक्सी खायो भने कराएको हुँदैन आबे?
खा खाइ गर्छ भने त टिर्दैन।
हो भेना?
आमा चाहिँ मर्ला राक्षस भइसक्यो।
अब आजको भ्लग यहीँ इन्ड गर्छु होला। अब खाना खाएर आइहाल्यो, मम्मीहरू चाहिँ खाना खानु लाग्नु भएको रहेछ। अब यहाँ एकछिन बस्छौँ, आगो ताप्छौँ, रमाइलो गर्छौँ। त्यसपछि अब भोलि चाहिँ काठमाडौँ आउँछु। त्यही हो गाइस, ल see guys next vlog, bye bye.